यो कान्छा यो देउता होइन, यो पिसाच हो।
हजुर हजुर
यो गर्दा परस्त भन्नुपर्दा यिनीहरू उँधो पैँती पहाड बस्ने बनियाहरू अरे।
हजुर हजुर
अनि यो हानमान गर्ने धनुकाँड यो सिकारी यिनीहरू यसलाई के अरे उनीहरू व्यापार गर्ने बनिया राजा बनिया रानीमा अहिले त पुकार्दै थियो यिनीहरू व्यापार गर्ने।
हजुर
यो के अरे रैनी हो तान बुन्ने, अनि उसलाई पङ्खा धागो चाहियो, अनि त्यो यिनीहरू चाहिँ व्यापार गर्ने, यिनीहरू सबै गर्ने।
हजुर हजुर ए
अनि यो तान बुन्ने, यो हतियार बनाउने कमिनी हो, अनि हतियार बनाउने यो कहाँ के छ कहाँ के छ भनेर संसार हेर्ने यो, अनि उनीहरूकै साथमा लाएर हिँड्ने त्यो पनि।
हजुर हजुर त
अनि त्यसरी यिनीहरू गर्दै गर्दै सम्पत्ति कमाउँदै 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 उता कहाँ हो पैँती पहाड भन्ने अब हामी जानिँदैन।
हजुर हजुर
अनि आउँदा यो बुइपामा बास बस्दा आउँदै अब व्यापार गरेको सम्पत्ति उहिलेको जुगमा के कति थियो, अनि सम्पत्तिको लोभले त्यहाँ डाकाले अथवा घर बास बसेकोलाई मारेको अरे, यो हामीलाई सपनामा दिएअनुसार चाहिँ।
हजुर हजुर ए हजुर हजुर
अनि त्यो मारेपछि अब यिनीहरूको कसले खबर दिने, कहाँ यिनीहरूको काज काम केही भएन, यिनीहरू एकदम काँचो जागित्र भयो।
हजुर हजुर
अब के गर्ने त, मरेपछि पनि खाने त चाहियो। अनि हामीले वस्तु भाउमा दुःख दियौँ भने यिनीहरूले मान्छ र हामीलाई खानु दिन्छ भनेर अनि वस्तु भाउमा दुःख दिन थाल्यो अरे।
हजुर ठिक ठिक हजुर हजुर
अनि त्यसो यो उनीहरूलाई यो जागित्रलाई कुखुरा काटेर भोग दिनु पर्ने, मेरो वस्तु भाउ राम्रो होस् होस् भनेर दिनुपर्ने अरे यो।
ठिक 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 त्यसो पो रहेछ हजुर पूजाको उता अर्थ त
अनि यिनीहरू चाहिँ यो चाहिँ अब यी त्रिशुल झोली लट्ठी बोकेर अब टेक्दै व्यापार गर्दै हिँड्ने यिनीहरू, यो तान बुन्ने, कपडा बुन्ने, त्यो हतियार बनाउने, त्यो हेर्ने, यिनीहरू यस्तै यस्तै हुँदै अनि सबै भरे सबैलाई।
त्यो तान बुन्ने हजुर ए हजुर दुःख दुःख बिमार नदेस् भनेर यो चाहिँ गर्नुपर्ने रहेछ, अन्साई पन्साई गर्नुपर्ने रहेछ। बल्ल बुझ्यो।
अनि त्यसो यो वस्तु भाउको लागि गर्नुपर्ने। अझै यहाँ गर्दैन, अझै यो गर्नेले गर्छ, यो वाइराङ्गेहरू भन्ने पनि गर्छ नि।
हजुर हजुर पूजा चाहिँ सुनेको नाम चाहिँ मैले, तर हेरेको छैन।
यो वाइराङ्गे पनि यो वाइराङमा गोठमा बाउ छोरी डढी मरेको अरे गोठमा र यिनीहरूलाई पनि त्यो वस्तु भाउकै लागि हाम्रो उतापट्टि गर्दैन, यता चोक्लापट्टि चाहिँ वाइराङ्गे के के गर्छ यता
हजुर हजुर कसै कसैले गर्छ त्यो पूजा।
गर्छ धेरै।
हेलो एन्ड नमस्ते निसाना र युट्युब फ्यामिली, I hope सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। म नि ठिकठाक छु र कतिपयले मलाई चिनी पनि सक्नुभयो होला है। म चाहिँ भाउजूको भ्लगमा धेरै पछाडि आएको छु। म निसाना राईको देवर बाबु है, दुई तिनवटा भ्लगमा म आइसकेको छु र फेरि पनि आज धेरै समय पछाडि आज भाउजूको च्यानलमा भ्लग गर्दैछु। आशा छ यहाँहरू सबैले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ होइन, रमाइलो गर्नुहुनेछ भन्ने आशा पनि राख्दछु। आज भने चाहिँ हाम्रो गाउँमा रहेको भेनाहरूको घरमा पूजामा जाँदैछु म चाहिँ। त्यो पूजा के हो भनेर म अहिले तपाईँहरूलाई भन्दिनँ है, पुगिसके पछाडि नै भन्छु। जस गाउँघरको रमाइलो भनेको यही नै होइन, पूजाआजा हुन्छ होइन, सबै गाउँघरको मिलेर पूजा आज चाहिँ खानुपर्ने हुन्छ होइन। सघाउनुको लागि म चाहिँ जाँदैछु। लोकेसन चाहिँ यो घरमा हो, म दिदीहरूको घर हो यो। यो घरमै पूजा चाहिँ हुँदैछ। सम्भवतः धुवाँ पनि यो गोठमा सुरु भइसकेको छ है, त्यो गोठमा त्यहीँनिर सम्भवतः आज पूजा गर्नुपर्ने हुन्छ। यसरी म चाहिँ जाँदैछु। यता दिदीहरूको बाख्राहरू पनि छ, बिहानी पखको समय छ। टक्कसँगले म चाहिँ घरमा धन्दा सन्दा गरेर आइसकेको छु। जस के हुन्छ कस्तो हुन्छ अन्तिमसम्ममा हेरेर मनोरञ्जन लिनु होला है त गाउँघरको बाख्रा बाख्री। हेलो,
लिएर अनि यहाँ आएको। अहिले यहाँ एकछिन अब यता
हुन्छ के पूजा थालिसक्नुभयो?
हालेको छैन, यहाँ सामानहरू रेडी गर्दैछौँ हामीले।
ए ठिक छ ठिक छ। चिन्नास् काले, आइज आइज। कालु रिसाउँछ।
लागि चाहिँ तपाईँ नै अब भान्से सबै गर्ने, उताको लागि दिदीले गर्छ।
हुन्छ भेना गरौँ न। हुन्छ हुन्छ। डाँडा पारीको पूजाको लागि सामानहरू यो तेरिका के के चाहिँ चाहिँदो रहेछ त? यो चिन्नुहुन्छ तपाईँले?
यो धनुष काँड भन्छ, धनुका।
ए धनुष, यो सिलाङ सागमा जस्तो देखिन्छ, के हो यो?
यो पङ्खा भन्छ यसलाई चाहिँ, पङ्खा भन्छ यो।
यो चाहिँ त्यो पङ्खा यो
त्यो यो के पो चढाउनुलाई हो।
यो चाहिँ
यो चुरी, चुरी त सर्लक सर्लक लामो लामो पो निस्किन्छ।
यो के को बनाउँछ?
एउटा उयो कालीपाते झार भन्छ नि, यसको
ऊ त्यो हौ, तिनीहरू छ त उयो।
ए म छैन कहाँदेखि के को निक्ल्यो?
यसको भित्रबाटको यो निकाल्नुपर्छ, चुरी निकालेको त्यो।
ए
यहाँ छ चाबो,
भान्जाले चाहिँ के सब थोक पो चाहिँदो रहेछ त। त्यो चाहिँ के हो दिदी?
चाबो भन्छ यसलाई, चाहिन्छ डाँडा परीको पूजा गर्नुको लागि त्यसैले प्रयोग गर्छ।
त्यो पनि चाहिन्छ? चाबो भन्छ अरे, डाँडापाडी पूजाको लागि चाहिँ विशेष यसले काम गर्छ अरे। मलाई चाहिँ खासै जानकार छैन। यो के हो, यस्तो पनि चाहिँदो रहेछ। तिनवटा खुट्टा छ यहाँ। यस्तो यसलाई माटोको मूर्ति,
माटोको मूर्ति यो उ गर्नु के पूजा भन्छ, उयो लालीमती कालीमती के केमा प्रयोग गरिन्छ। यो खरानीको उनी हो अन्डा, यो भेटी, यो तिल, त्यति अक्षता।
यो मूर्ति नै अन्डा, त्यो अक्षता, त्यो अदुवा। यो खालीमा चाहिँ के लाइन्छ भरे?
अहिले ऊ के के यो चाहिँ अक्षताहरू नै लाइन्छ।
पूजाको लागि हामी चाहिँ तयारी भइसक्यौँ। अब बाहिर आजको हाम्रो पुजारी हुनुहुन्छ, उहाँ चाहिँ बाहिर गर्नुपर्ने हुँदो रहेछ यो पूजालाई चाहिँ। हो भान्जा, यहाँ बोलाउँदै हुनुहुन्छ तपाईँलाई।
मलाई चाहियो त सिन्दुर सुपारी के अरे फुलहरू
धेरै थोक पो चाहिँदैन रहेछ त्यो पूजा गर्नु त। हो
के चाहियो नि काका?
चाहिन्छ नि।
सुपारीहरू सिन्दुरहरू ल्याउन यहाँ फुल त
सुपारी सिन्दुर त उतै प्लास्टिकमा छ।
सिन्दुर सुपारी के अरे के अरे
बाजेले
मकै दुई चार दाना, कोदो,
उदेऊ न हौ।
जान्नु त भान्जा, कोदोहरू ल्याउनु है।
के अरे चोखो पानी एउटा जगमा। लु छैन भने कोदो नभए पनि हुन्छ। अहिले मर्चा चलाए हुन्छ।
के अरे काका?
मर्चाले काम गर्छ अरे दिदी।
ए
अहिले त्यसो भए
होइन बस्नु, मैले त
धुप चाहियो, यो बत्ती भिजाउनु पर्यो, फुल चाहियो, पानी मलाई पहिला
बाजेले पानी दिँदैछ नि।
बिस्तारै भान्जा, फेरि हाम्रो हेन्साम भान्जाले खलल पोखाउनु होला त्यहाँ।
यो फुल राखिदिनुहोस् त, बाजेलाई दिनुहोस् त।
ऊ त्यहाँको तितेपाती र चाबो पनि ल्याउनु
भयो।
म ल्याइदिन्छु।
नाति है। ए फुल एउटा काठको पिरा भएर
काठको पिराले यहाँ बाजेलाई भित्रबाट
कति कति खान्छ यो खुट्टाको समस्या।
खुट्टाको समस्या
न।
जलसूची थलसूची आत्मासूची भूमिसूची जन शान्ति थल शान्ति पृथ्वी सर्व शान्ति।
माथिल्लोपट्टिबाट भान्जा।
यो यसले पनि हुन्छ लगाएको धनुको कि
धनु त मैले बनाइसकेँ त, त्यो ठोक्रो मात्रै बनाएको छु।
ए बनाइसक्नु? ए ठोक्रो ऊ तम्बाहरू बनाइसकेको छ।
तोक्दोमा त भरैलाई हो सुब्बा सुब्बेनीलाई
अब पातलेको सेउला काटेर ल्याउनु बाँकी छ मैले चामल। यहाँ लगाएको छैन है काका केही त।
छैन भरे हो त्यो चाहिँ यहाँ लगाउनु।
त्यो चाहिँ के हो बेना फेरि त?
यो सुब्बा सुब्बेनीलाई
त्यहाँ नराख्नु न, यता राख्नु न।
ए
त्यहाँ त
ए होइन, यसको लागि त बनाएको छैन नि त काठ त। ओ धनहरू
डङ्गुर
धनु बनाइसके।
ढल्नु के हो त्यो ढल्नु बनाइसक्नु भएको त काकाले।
यहाँ।
काका ए जाऊ
डङ्गुर पो चाहिने।
हो त्यो एउटा त्यो छोक्रो चाहिँ यता दिनुहोस्,
काका, यहीँ
त्यही हो त दिदी।
त्यो पल्लो ऊ पल्लो होइन, वल्लो छेउको, वल्लो
मिसाइदिउँ
हजुर ए हजुर अँ
छेउको उ त्यो हो, यो चाहिँ हो हजुर।
काका, यो यहीँ लगाइदिउँ।
धुप चाहियो छोरी, अब यहाँ यो बत्ती भिजाउनु पर्यो।
जानु त पहिला धुप ल्याउनु, धुप ल्याउनु न धुप। खोइ म समाइदिएको हस्, जानुहोस् ल्याउनुहोस्।
म लिएर आउँछु, छोड्नु ल त म लिएर आउँछु।
सुपारी खोज्नु पर्ने
गर्नु नि ल, खिच्नु भान्जा।
काका छोड्नुहोस् त। काका के भन्ने, ए पुगेन नि दुना कि गाँसौँ सातवटा चाहिँ
यसमा त्यहाँ यो बत्ती नै छेकेर भिजाइदिनु,
धुपमा त टन्नै घिउ बोकेर जाने रहेछ त नि।
ए म त्यहाँ गाँस दिइहाल्छु नि।
सानो ए यो उता लानु त
मलाई
भिज्दैछ।
बा, मामाले गरिदिनुहुन्छ हौ।
म गरिदिन्छु भान्जा।
के
मुनिबाट र माथिबाट है।
हस् भान्जा,
कसरी मुनिबाट र म माथिबाट चाहिँ हौ।
भान्जा राम्रो झिक्नु है भान्जा। हस्, हट्नु भएन।
बाउले चाहिँ कत्रो यो फुल चाहिँ किन ल्याउनु भएको नि, मसिनो पत्ता त ल्याउनु नि त।
घिउ बेच्न मलाई त
खाइदिनुहोस् न त घिउ।
अहिले खाइदिन्छु चाहिँ होला।
पर साँच्ची गोठमा कतिको आगो, कतिको
ल दुनाइ काम चलिहाल्छ नि।
आगो त त्यही कुखुरा गर्नुलाई त होइन होइन?
कुखुरा होइन नि, यहाँ ऊ चाहिन्छ नि कान्छा।
ए चाहिन्छ।
के अरे धुप लाउनु कोइला थुप्रो छ नि।
कोइला थुप्रो चाहिन्छ।
ओहो
अब
त्यहाँभित्रको निकाल्दै गर, म यताबाट यहाँ आगो बाल्दै गर्छु।
मामा
हजुर, खतरा झिक्नु।
तपाईँले देखाइदिउँ
हस्, देखिए धेरै नजिकबाट भयो होला नि त, मेरो आँखा मात्रै देखियो होला भान्जा त्यहाँ।
थियो।
मकै भनेको छोरी,
जानु मकै लिएर आउनु, म खिचिदिँदै गर्छु हौ
मकै
मम्मी मकै मकै धान मकै।
भान्जा।
यो अदुवा पनि यो भरैला हो, यहाँ चाहिँदैन।
मर्चा भन्नुहोस् ल बाजेलाई।
बाजे मर्छ।
सुपारी पो भेटेको छुइनँ
त्यो छैन भने मेरो गोजीमा छ होला।
हो काका। काका यहीँ लगाइदिन्छु मकै।
अन्न बाली भनेपछि 2-3 थोक पो चाहिने रहेछ त है। चामल, मकै, जौ, तिल अरे, कोदो।
कोदो कोदो पनि चाहिन्छ, कोदोको सट्टो मर्चै चाहिन्छ।
कति चाहिन्छ के
गाँजा छ, गाँजा छ त बाबा।
गाँजा छ भने गाँजा के अरे अब ऊ
यहाँ बस्नु न मामा।
हस्,
सुर्ती
सुर्ती अलिकति
हजुर के काका?
अलिकति दुध दही केही छ भने एउटा खोर्सानी।
खिच्नु भन्छ यसरी।
तपाईँ चाहिँ चर्चै हुँदैन रहेछ मेरो अर्तै।
कुखुरालाई भान्जा खेद्नु, कता भाग्दैछ कुखुरा?
तपाईँहरूले त
हो।
मेरो पनि बत्ती
हो भान्जा,
तर चाहिँ पनि क्यामेरा अन, मेरो पनि अन
क्यामेरा हो नि, क्यामेरा भन्नु न, क्यामेरा भन्नु त।
क्यामेरा।
बाबा कता हुनुहुन्छ नाति?
हजुर
बाबा कता हुनुहुन्छ?
खोर्सानी पनि चाहिँदो रहेछ,
खै थोर्छ।
खोर्सानी बोल्नु पनि जान्दैन, खोर्सानी हो त।
ए बाबा, अजित कहाँ पुऱ्याउनु भयो नि खैनी
अलिकति अब केरा काट्छ अलिकति।
ए
त्यो खैनी पनि चाहिन्छ यहाँ।
सुर्ती
सुर्ती खैनी खाने चिज पो चाहिन्छ त हौ।
ए गाँठ्यो धेरै थोक पो चाहिँदो रहेछ त।
गोठको पूजा हो नि त, त्यही भएर चाहिन्छ।
ए
काका कति नि?
होइन, चिन्नु भएन मलाई आज, नगर्नु न हुँदैछ।
मेरो पनि यस्तै हुन्छ, तपाईँ त पनि तपाईँ त अर्धा, मेरो अर्धै। मलाई देखाउनु न यता।
तपाईँहरूलाई के हो तपाईँको नाम? नातियाङ के राई होइन होला?
हो म
कति वर्ष पुग्नुभयो?
हजुर कि
कति वर्ष? थाहा भएन? ह्याप्पी बर्थडे कहिले तपाईँको?
अस्ति अस्तिबाट
भान्जा अस्ति अस्ति भएको?
5 वर्ष।
अघि चाहिँ भन्नु भएन अनि अहिले भनेर हुन्छ। चलाक पो हुनुहुँदो रहेछ तपाईँ त। भान्जा
5 वर्ष
5 वर्ष हो।
हो।
काका अब के चाहियो?
त्यता नजिक छ भने दुई तिन पात तितेपाती पात ल्याइदिनु, तितेपाती
के काका? ऊ त मख ल्याउनु त बेबी, मखमा म आउँछु,
जानु त भान्जा।
छिटो ल्याउनुहोस् नि।
त्यो छ भने अलिकति सुर्ती दिनुहोस्, अरू मागिन। अब कति माग्दो रहेछ भन्नुहुन्छ होला।
त्यो त थाहा छ काका।
यहाँ त्यो सुर्ती पनि चाहिँदो रहेछ कहाँ त्यो।
चाहियो
अचम्म, म त आजै पो सबै थाहा पाउँदैछु।
सुर्ती चाहियो।
यो कान्छा यो देउता होइन, यो पिसाद हो।
हजुर
यो गर्दा परस्त भन्नुपर्दा यिनीहरू उँधो पैँती पहाड बस्ने बनियाहरू अरे।
हजुर हजुर
अनि यो हानमान गर्ने धनुकाँड भन्ने यो सिकारी यिनीहरू यसलाई के अरे उनीहरू व्यापार गर्ने बनिया राजा बनिया रानीमा अहिले त पुकार्दै थियो उनीहरूले।
हजुर
यिनीहरू व्यापार गर्ने यो के अरे रैनी हो तान बुन्ने, अनि उसलाई पङ्खा धागो चाहियो, अनि त्यो यिनीहरू चाहिँ व्यापार गर्ने, यिनीहरू सबै गर्ने।
हजुर हजुर ए
अनि यो तान बुन्ने, यो हतियार बनाउने कमिनी हो, अनि हतियार बनाउने यो कहाँ के छ कहाँ के छ भने संसार हेर्ने यो, अनि उनीहरूकै साथमा लाएर हिँड्ने त्यो पनि।
हजुर हजुर त
अनि त्यसरी यिनीहरू गर्दै गर्दै सम्पत्ति कमाउँदै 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 उता कहाँ हो पैँती पहाड भन्ने अब हामी जानिँदैन।
हजुर हजुर
अनि आउँदा यो बुइपामा बास बस्दा आउँदै अब व्यापार गरेको सम्पत्ति उहिलेको जुगमा के कति थियो, अनि सम्पत्तिको लोभले त्यहाँ डाकाले अथवा घर बास बसेकोलाई मारेको अरे।
हजुर हजुर
यो हामीलाई सपनामा दिएअनुसार चाहिँ।
ए हजुर हजुर
अनि त्यो मारेपछि अब यिनीहरूको कसले खबर दिने, कहाँ यिनीहरूको काज काम केही भएन, यिनीहरू एकदम काँचो जागित्र भयो।
हजुर हजुर
अब के गर्ने त, मरेपछि पनि खाने त चाहियो। अनि हामीले वस्तु भाउमा दुःख दियौँ भने यिनीहरूले मान्छ र हामीलाई खानु दिन्छ भनेर अनि वस्तु भाउमा दुःख दिन थाल्यो अरे।
हजुर ठिक ठिक हजुर हजुर
अनि त्यसो यो उनीहरूलाई यो जागिरलाई कुखुरा काटेर भोग दिनुपर्ने, उनीहरू वस्तु भाउ राम्रो होस् है होस् है भनेर दिनुपर्ने अरे यो।
ठिक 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 त्यसो पो रहेछ। हजुर पूजाको उता अर्थ त
अनि यिनीहरू चाहिँ यो चाहिँ अब यी त्रिशुल झोली लट्ठी बोकेर अब टेक्दै व्यापार गर्दै हिँड्ने यिनीहरू, यो तान बुन्ने, कपडा बुन्ने, त्यो हतियार बनाउने, त्यो हेर्ने, यिनीहरू यस्तै यस्तै हुँदै अनि सबै घरै सबैलाई।
त्यो तान बुन्ने। हजुर ए हजुर दुःख दुःख बिमार नदेस् भनेर यो चाहिँ गर्नुपर्ने रहेछ, अन्साई पन्साई गर्नुपर्ने रहेछ। बल्ल बुझ्यो।
अनि त्यसरी यो वस्तु भाउको लागि गर्नुपर्ने, अझै यहाँ गर्दैन, अझै यो गर्नेले गर्छ। यो वाइराङ्गेहरू भन्ने पनि गर्छ नि।
हजुर हजुर, पूजा चाहिँ सुनेको नाम चाहिँ मैले, तर हेरेको छैन।
यो वाइराङ्गे पनि यो वाइराङमा गोठमा बाउ छोरी डढी मरेको अरे गोठमा र यिनीहरूलाई पनि त्यो वस्तु भाउकै लागि हाम्रो उतापट्टि गर्दैन, यता चोक्लापट्टि चाहिँ वाइराङ्गे के के गर्छ, यता
हजुर। हजुर, कसै कसैले गर्छ त्यो पूजा।
गर्छ, धेरै जसोले गर्छ। अनि त्यस्तै हो यो। तिमी देऊ पाखा देऊ साप देऊ सिका देऊ छाया देऊ नजर देऊ अग्नि देऊ देऊ सर्वैले रक्षा गरिदिनु हे परमेश्वर। हामी ठोकारेको सेवा गर्दैछौँ, यसमा केही विघ्न बाधा नपरोस् हे परमेश्वर। तिमी यस्तो लागि सिमे भूमि नागनागिनी सिद्ध सिकारी वन देवी सर्वैले रक्षा गरिदिनु, केही विघ्न बाधा नपरोस्। हामी ठोकारेको सेवा गर्दैछौँ हे परमेश्वर, तिमीलाई केही विघ्न बाधा केही नपार्दिनु, सर्वैले रक्षा गरिदिनु हे परमेश्वर। हामी मूर्ख अजन हामी ठोकारेको सेवा गर्दैछौँ, यसमा केही विघ्न बाधा नपारिदिनु, सर्वैमा रक्षा गरिदिनु हे परमेश्वर। तिमी यस्तो लागि सिमे भूमि नागनागिनी सिद्ध सिकारी वनदेवी जस्तो तिम्रो नाममा यो दियो दिर्प उज्यालो छ, त्यस्तै सर्वैमा हामी ठोकारेको सेवा गर्दैछौँ, यस्तै उज्यालो गराइदिनु, नौग्रह शान्ति गराइदिनु, केही विघ्न बाधा नपरोस् हे परमेश्वर। तिमी ठोकारेको साथ लागि हिँड्ने तिमी लौरे सिकारी हे परमेश्वर, तिमी चाहिँ हामीले दिएको विश्वास भोगे नखाने हुनाले आफै हानमान गरेर खाने हुनाले तिमीलाई धनुकाँड ठोक्रो आनुमानु भेटीपाटी फुलफलेर पान सुपारी ठोका चुरा सर्वै हामीले भावन गऱ्यौँ। हाम्रो भावनमा आएर प्रसिद्ध भएर तिमीले बलवान दिनु शक्तिमान दिनु हे परमेश्वर। तिमी ठोकारे साथ लागि हिँड्ने तिमी लौरे सिकारी हे परमेश्वर, तिमीलाई एक पक्षको एक पक्ष हे परमेश्वर। पशु प्राणीमा यो रुडा हैजा ठोक्ने छेड्ने छाट्ने बिस्रिने पानी सर ठेउला दादुरा चरचरे खोरा यो हान बान किरा फारा भल पहिरो सर्वैमा जोगाइदिनु, थाराको दुना दुनाको धेरै गराइदिनु पशु प्राणीमा हे परमेश्वर। तिमी ठोकारेको साथ लागि हिँड्ने तिमी लौरे सिकारी हे परमेश्वर। हामीले जस्तो गोठको देउ देउता मानेको छ त्यस्तै तिमीलाई पनि एक पक्षको एक पक्ष मान मनितो गरिरहेको छ। तिमी चाहिँ हामीले दिएको विश्वास भोगे नखाने हुनाले तिमी आफै हानपान गरेर खाने हुनाले तिमीलाई धनुकाँड ठोक्रो आनुमानु भेटीपाटी फुलफलेर पान सुपारी ठोका चुरा हाम्रो गोठ गोठमा भएको दुध धुप सर्वै गरी हामीले भावन गऱ्यौँ। हाम्रो भावनमा आएर प्रसिद्ध भएर तिमीले बलवान दिनु शक्तिवान दिनु हे परमेश्वर। तिमी ठोकेर साथ लागि हिँड्ने तिमी लौरे सिकारी हे परमेश्वर, रक्षा गरिदिनु बलवान दिनु हे। तिमी ठोकरे साथ लागि हिँड्ने तिमी लौरे सिकारी हे परमेश्वर। जस्तो तिम्रो नाममा यो दुई दुर्प उज्यालो छ त्यस्तै गोठ गौशाल घर गृह सर्वैमा उज्यालो गराइदिनु, नौग्रह शान्ति गराइदिनु हे परमेश्वर। तिमीले जस्तो यो निर्मल जलले तिम्रो थान मन्दिर हरहर छ सर्वैमा हरहर गराइदिनु हे परमेश्वर। तिमी ठोकारे साथ लागि हिँड्ने तिमी लौरे सिकारी हे परमेश्वर। तिमीलाई एक पक्षको एक पक्ष तिमीलाई आफै हानबान गरेर खाने हुनाले तिमीलाई धनुकाँड ठोक्रो आनुमानु भेटीपाटी फुल फलेर पान सुपारी सर्वै गरेको छ हे परमेश्वर। यसमा केही विघ्न बाधा नपरोस् है परमेश्वर।
कोइला त्यहाँभित्र छ चाहिँ।
कोइलाको राम्रो भएन मरीको पहाड बस्ने तिमी बनिया राजा बनिया रानी बुइपाली ठोकारे ठोकार्ने हे परमेश्वर। तिमीलाई एक पक्षको एक पक्ष जस्तो गोठको देउ देउता मानेको त्यस्तै तिमीलाई पनि त्रिशुल झोली लट्ठी आनुमानु भेटीपाटी फुल फलेर पान सुपारी ठोका चुडा सर्वै गरी हामीले भावन गरेको छ। हाम्रो भावनमा आएर प्रसिद्ध भएर तिमीले तिम्रो दायाँ बायाँ भएको झाँक्री सिकारी बुढेनी सर्वै सुझाइ बुझाइ ल्याइकन तिमीले नौसिंगे भाले पोथीले तिम्रो सासय भोगे दिनु, पशु प्राणीमा रुडा हैजामा जोगाइदिनु, खोक्ने छेद्ने छाट्ने झुस्रिनु पान सेरा ठेउला दादुरा चरचरे खोरा यो किरा फारा भिर पहरा भल पहिरो सर्वैमा जोगाइदिनु हे परमेश्वर। तिमी पैँती पहाड बस्ने तिमी बनिया राजा बनिया रानी बुइपाली ठोकारे ठोकार्ने हे परमेश्वर। तिमीलाई एक पक्षको एक पक्ष हे परमेश्वर जस्तो गोठको देउ देउता मानेको छ त्यस्तै तिमीलाई एक पक्षको एक पक्ष हामीले भावन गऱ्यौँ। त्रिशुल झोली लट्ठी सर्वै गरी भावन गरेको छ। हाम्रो भावनमा आएर प्रसिद्ध भएर तिमीले तिम्रो सुनै पङ्खी नौसिंगे भाले पोथीले तिम्रो विश्वास भोगे लिनु, दायाँ बायाँ भएको तिम्रो झाँक्री सिकारी बुढेनी सुझाइ बुझाइ ल्याउनु तिम्रो विश्वास भोगे लिनु, हेराउँदा कोराउँदा उडी डाँडा परेको बिग्रेछ भनेर देखा नपरोस्। हामी मूर्ख अजन भए पनि सजन भएर हाम्रो भावनमा आएर प्रसिद्ध भएर तिमीले विश्वास है भोगे लिनु, पशु प्राणीमा रुढा हैजामा जोगाइदिनु, खोक्ने छेर्ने छाट्ने जोसिनु पान र ठेउला दादरा चरचरे खोने त्यो सर्वै हटन गराइकन धाराको दुहुना दुहुनाको धेरै गराइदिनु। हे परमेश्वर तिमीलाई एक पक्षको एक पक्ष हे परमेश्वर हामीले सर्वै गरी भावन गऱ्यौँ। हाम्रो भावनमा आएर प्रसिद्ध भएर तिम्रो विश्वास है भोगे लिनु। जस्तो तिम्रो नाममा यो दियो दिर्प उज्यालो छ त्यस्तै गोठ कौशल घर गिरिया सर्वैमा उज्यालो गराइदिनु, नौ ग्रह शान्ति गराइदिनु, हाँके ताके पुऱ्याइदिनु। हे परमेश्वर तिमी पैँती पहाड बस्ने बनिया राजा बनिया रानी हे परमेश्वर जस्तो तिम्रो नाममा यो निर्मल जलले तिम्रो थान मन्दिर हराएर छ त्यस्तै सर्वै गोठ कौशल घर गिरिया सर्वैमा हराहर गराइदिनु। हे परमेश्वर तिमी बनिया राजा बनिया रानी हे परमेश्वर। हे परमेश्वर तिमी ठोकारे त लागि हिँड्ने लालीमती हे परमेश्वर तिमीलाई लालीमती तिमी रैनी तान बन्दै हिँड्ने तिमी व्यापार गर्दै हिँड्ने हुनाले तिमीलाई पङ्खा धागो आनुमानु भेटीपाटी फुलफल पान सुपारी ठोका चुरा सर्वै गरी हामीले भावन गरेछ। हाम्रो भावनमा आएर प्रसिद्ध भएर तिमीले सुनै पङ्खीबाट तिम्रो विश्वास भोगे दिनु, पशु प्राणीमा रुढा हैजामा जोगाइदिनु, खोक्ने छेर्ने छाट्ने जोस्ने पानी सबै ठेउला दादरा खोरा सर्वै
बाहिर खेल, बाहिर बाहिर बाहिर।
नदिनु।
हटन गराइकन धाराको दुहुना दुहुनाको धेरै गराइदिनु। हे परमेश्वर तिमीलाई एक पक्षको एक पक्ष तिमी तान बन्दै हिँड्ने तिमी रैनी हुनाले हे परमेश्वर तिमीलाई पङ्खा धागो आनो मानु भेटीपाटी फुल फलेरो पान सुपारी सर्वै गरेको छ। हाम्रो भावनमा आएर प्रसिद्ध भएर तिमीले तिम्रो विश्वास है भोगाइदिने।
अहिले चाहिँ राम्रो आएछ है।
हे परमेश्वर तिमी यति हुन्छ। हे परमेश्वर तिमी लालीमती हे परमेश्वर तिमीलाई एक पक्षको एक पक्ष पङ्खा धागो आनो मानो सर्वै गरिकन भावन गरेछ। तिमी तान बन्दै व्यापार गर्दै हिँड्ने हुनाले तिमीलाई पङ्खा धागो आनो मानो भेटीपाटी फुल फलेरो पान सुपारी ठोका चुरा सर्वै गरी भावन गरेछ। हाम्रो भावनमा आएर प्रसिद्ध भएर तिम्रो सुनै पङ्खीबाट तिम्रो विश्वास है भोगे लिनु। के अरे
अन्डा त छैन, लिएको छैन काका?
अन्डा अहिले ल्याएको छैन है, ल्याउँदा हे परमेश्वर सर्वैमा रक्षा गरिदिने।
ए यहीँनिर छ अन्डा।
हे परमेश्वर तिमी लालीमती ठोकारे साथ लागि हिँड्ने तिमी लालीमती रैनी हे परमेश्वर हुनाले तिमीलाई पङ्खा धागो सर्वै तिमीलाई सुनै पङ्खी पोथीले तिमीलाई विश्वास है भोग्य दिँदैछु।
के गर्नु?
हाम्रो भावनमा आएर प्रसिद्ध भएर तिमीले सुनै पङ्खीबाट तिम्रो विश्वास है भोग्य लिनु। जस्तो तिम्रो नाममा यो दियो दिर्प उज्यालो छ त्यस्तै गोठ गौशाल घर गिरिया चौपाय दोपाय सर्वैमा उज्यालो गराइदिनु। यो जस्तो निर्मल जलले तिम्रो थान मन्दिर हराएर छ सर्वैमा हरा गराएर गराइदिनु। हे परमेश्वर तिमी लालीमती हे परमेश्वर रक्षा गरिदिनु। तिमी लालीमती हे परमेश्वर तिमीलाई एक पक्षको एक पक्ष जस्तो गोठको देउदेउको मानेको छ त्यस्तो तिमीलाई पनि हामीले एक पक्षको एक पक्ष मान मनितो। हे परमेश्वर तिमी ठोकारे छता लागि हिँड्ने तिमी कालीमती कमिनी हे परमेश्वर तिमी हतियार बनाउँदै व्यापार गर्दै हिँड्ने हुनाले हे परमेश्वर तिमीले केही खाना दाना नपाएको हुनाले हे परमेश्वर हामीले तिमीलाई ठोकारेर विश्वास भोगे दिँदा तिमीलाई पनि सुनै पङ्खीबाट हामीले दिइराखेको छ। तिमीले पनि पशु प्राणीमा रुढा हैजामा जोगाइदिनु, खोक्ने छेर्ने छाट्ने दुश्मन पानी र ठेउला दादरा चरचरे खोरा यो किरा फारा रुख बुट्टा भल पहिरो सर्वैमा जोगाइदिनु, खोक्ने छेर्ने छाट्ने दुश्मन पानी र ठेउला दादरा चरचरे खोरा सर्वै धाराको दुहुना दुहुना धेरै गराइदिनु।
त्यो एउटा माथिको ऊ झार झार डोको यहाँ कोखा छ टाउन पर।
हे परमेश्वर तिमीलाई एक पक्षको एक पक्ष हे परमेश्वर तिमी कालीमती हे परमेश्वर रक्षा गरिदिनु बलवान हे तिमी कालीमती हे परमेश्वर। हुन्छ। जस्तो तिम्रो नाममा यो दियो दिर्प उज्यालो छ सर्वैमा उज्यालो गराइदिनु। हे परमेश्वर तिमी ठोकारे साथ लागि हिँड्ने तिमी कालीमती हे परमेश्वर तिमीलाई एक पक्षको एक पक्ष जस्तो तिम्रो नाममा यो दियो दिर्प उज्यालो पारेको छ त्यस्तै यो निर्मल जलले जस्तो हरहर छ सर्वै गोठ गौशाल घर गिरिया सर्वैमा उज्यालो हरहर गराइदिनु। हे परमेश्वर तिमी कालीमती हे परमेश्वर। हे परमेश्वर तिमी ठोकारे छता लागि हिँड्ने तिमी संसारमा कहाँ के छ कहाँ के छ भन्दै हेर्दै हिँड्ने तिमी ब्रह्मचारी हे परमेश्वर तिमी ब्रह्मचारी तिमीलाई खरानीको मूर्ति चिरक बत्ती आनुमानु भेटीपाटी फुल फलेर पान सुपारी हाम्रो गोठ गौशालमा भएको दुध धुप सर्वै गरी हामीले भावन गरेछ। हाम्रो भावनमा आएर प्रसिद्ध भएर तिमीले सुनै पङ्खी डिम्बाबाट तिमीले विश्वास है भोगे लिनु। हामीले एक पक्षको एक पक्ष जहिले तहिले तिमीलाई सुनै पङ्खी डिम्बाबाट विश्वास है भोगे दिने गरेको हुनाले आज पनि हामीले तिमीलाई सुनै पङ्खी डिम्बाबाट विश्वास है भोगे दिँदैछौँ। के अरे केही विघ्नबाट नपरोस्। तिमीलाई माटोको मूर्ति, चिरक बत्ती, आनुमानु भेटीपाती, फुल फलेको पान सुपारी, ठोका चुरा सर्वै गरी हामीले भावन गरेछ। हाम्रो भावनामा आएर प्रसिद्ध भएर तिमीले सुनै पङ्खी डिम्बाबाट तिम्रो विश्वास भोग्य लिनु हे परमेश्वर। तिमी ठोकारे साथ लागि हिँड्ने तिमी ब्रह्मचारी, तिमी संसार कहाँ के छ कहाँ के छ भन्दै हेर्दै हिँड्ने, तिमी संसार हेर्दै हिँड्ने तिमी ब्रह्मचारी हे परमेश्वर। रक्षा गरिदिनु परमेश्वर, प्रदान हे प्रभु, हे परमेश्वर,
म वस्तु लगेर जाउँ वस्तु।
यहाँ चाहिँ कसले गर्छ?
हे परमेश्वर। जस्तो तिम्रो नाममा यो दियो दिउको उज्यालो छ त्यस्तै सर्वैमा उज्यालो गराइदिनु हे परमेश्वर। सर्वैमा रक्षा गरिदिनु, उज्यालो गराइदिनु हे परमेश्वर। तिमी ठोकर साथ लागि हिँड्ने तिमी ब्रह्मचारी, संसार हेर्ने जस्तो तिम्रो नाममा दियो दिउको उज्यालो त्यस्तै उज्यालो गराइदिनु, जस्तो निर्मल जलले हर हर सर्वैमा हर हर गराइदिने
काटे भएन।
हे परमेश्वर। तिमी ठोकर साथ लागि हिँड्ने तिमी दुङमाली परमांसी, तिमी दुङमाली बर्माङ्सी, तिमीलाई हुन्छ पुग्छ अब यहाँलाई पुग्यो, अहिलेलाई पुग्यो।
गाडी हुन्छ हुन्छ।
हे परमेश्वर, तिमी दुङमाली बर्माङ्सी, तिमीलाई खरानीको मूर्ति के अरे आने माने भेटीपाती फुल फलेर पान सुपारी ठोका चोरा सर्वै गरी हामीले भावन गरेछ। हाम्रो भावनमा आएर
अब कागजी पेपर है
हस् हस्,
प्रसिद्ध भएर तिमीले तिम्रो सुनै पङ्क्षीबाट तिम्रो विश्वास भोग्य लिने हे परमेश्वर, सर्वैमा रक्षा गरिदिनु हे परमेश्वर।
बनाउनेमा एउटा ऊ झार्नु पर्छ हौ, डोको यहाँ छुट्याउनु पर्यो कुखुराको। खोइ
तिमी ठोकर साथ लागि हिँड्ने तिमी दुङमाली बर्माङ्सी हे परमेश्वर, तिमीलाई एक पक्षको एक पक्ष रक्षा गर्ने हे परमेश्वर।
उयो के अरे
तिमी दुङमाली बर्माङ्सी, तिमीलाई एक पक्षको एक पक्ष सर्वैमा रक्षा गर्ने हे परमेश्वर। तिमी ठोकर साथ लागि हिँड्ने तिमीलाई खरानीको मूर्ति आने माने भेटीपाती फुलफले पान सुपारी सर्वै जस्तो तिम्रो नाममा यो दिउको उज्यालो पारे त्यस्तै उज्यालो गराइदिनु हे परमेश्वर।
यो चित्राली कति ठडाउनु पर्छ
उज्यालो सर्वैमा हर हर गराइदिने दुङमाली बर्माङ्सी। लु लु अब त कुखुरा ल्याउनु, कुखुरा पर्सेर अनिखेर अनि यो पर सारेर अनि
फेरि अर्को ठाउँ गर्नुपर्ने भयो नि त।
अब पर लगेर यो
हजुर,
मामा।
अहिले ल भन्छ।
हे परमेश्वर, तिमी पङ्खी पहाड बस्ने तिमी बनिया राजा बनिया रानी बैपारी ठोकारे ठोकार्ने हे परमेश्वर। तिमीलाई एक पक्षको एक पक्ष हे परमेश्वर।
नचलाउनु त्यो
सुनै पङ्खीले तिमीलाई विश्वास भोग्य दिने तिमी खुसी साथीहरूले चोखो मनले चोखो भएर लिइदिने हे परमेश्वर।
काकाले कुन भन्छ त्यो
तिमी बनिया राजा बनिया रानी हे परमेश्वर, तिमी बनिया राजा बनिया रानी हे परमेश्वर। तिमीलाई एक पक्षको एक पक्ष यस शुद्ध मनले दिएको तिमी शुद्धै शुद्ध भएर लिइदिने हे परमेश्वर।
त्यो रातो र कालो दुइटा पक्र राख्नुपर्छ
तिमी बनिया राजा बनिया रानी हे परमेश्वर, दुईले चोखो मनले दिएको चोखो छ है परमेश्वर। पर्साको कुखुरा चाहिँ नमिसियोस् है।
हजुर मिसिँदैन काका, मिसिँदैन, त्यो त मलाई थाहा छ र त्यो फाल्टो फाल्टो हुने गर्छ। लालीमती कि कालीमती? अब ल लालीमतीको त्यो रातो ल्याउ त।
लालीमती रातो छ भने कालीमतीलाई कालै छैन भने जस्तो भएको हस् हस्।
कालै छ काका, सबै मिलाएको छु, मेरोमा त्यस्तो हुँदैन। यो लालीमतीको त्यो ओथारामा काका त्यहाँ बस्छ त्यो।
यो खोलिदिउँ
यो लाली यो काली,
बाबा,
अनि भाले छोडिदिनु भयो त।
अर्को छ त
ए के अरे
यो लालीमती।
यो पित्र गर्दा यो सुरेशले काठीतिर यस्तो कडक चलाएन अरे कुखुरा, म चलाउँदिनँ भनेर। मान्छेले गिरिराजले त गरिरहेको छ।
यो त कडक होइन होला हौ काका, हो।
यो त हो कडकको मिक्स हो।
तिमी लालीमती परमेश्वर, तिमीलाई एक पक्षको एक पक्ष हे परमेश्वर, तिमी शुद्ध मनले दिएको शुद्ध भएर
यहाँ अहिले ल्याउनु है तिनीहरू।
यो उँभो उँभै यहाँ ऊ जान्छ अहिले।
खुसी भएर ल्याइदिनु हे परमेश्वर। हामीले तिमी कालीमती डैनी हुनु, तिमीलाई यो पङ्खा धागो आने माने भेटीपाती फुलफलेर पान सुपारी ठोका चोरा सर्वै गरेको भावन गरेर चोखो मनले म दिन्छु भनेर तिमी लालीमतीलाई एकदम शुद्धै शुद्ध गरेर दिन्छु। हे परमेश्वर, तिमी हे परमेश्वर तिमी कालीमती, हे परमेश्वर तिमीलाई जुरे जस्तै नाम पनि कालीमती, कुखुरा पनि नौ सुनै सुनै पङ्खी एकदम कालो शुद्ध मनले दिएको छ, तिमीले खुसी भएर लिइदिनु। हे परमेश्वर तिमी कालीमती, हे परमेश्वर तिमीलाई एक पक्षको एक पक्ष हामीलाई पनि शुद्ध मनले दिएको छ, शुद्धै शुद्ध भएर लिइदिनु। हे परमेश्वर अन्डा ल्याउनु त पहिला
अन्डा यहाँ कहाँ छ भन्नुहुन्थ्यो बेला नि?
यहीँ रहेछ, भित्र पनि चाहिँ निकै चल्यो।
हे परमेश्वर तिमी ठोकारो साथ लागि हिँड्ने, तिमी ब्रह्मचारी, तिमी संसार हेर्दै हिँड्ने, तिमीलाई सुनै पङ्खी दिने,
कुखुरा त यहीँ भनेपछि कतिवटा जायो होला?
दिने।
सातवटा ल।
7वटा यहाँ।
हजुर, सातवटामा दुईवटा त्यो लौरे ठोकरेको दुईवटा भित्र खान्छ छोरी मान्छेले,
अँ
है
अरू चाहिँ हामी बाहिर।
सुप्पा सुप्पेनीको त्यो छोरी मान्छेहरूले भित्र भरे यो ठोकाले ठोका निकाल्ने।
हजुर, ठोकरेको सुब्बा सुब्बेनीको।
हे परमेश्वर तिमी ठोकारो साथ लागि हिँड्ने, तिमी दुङमारी बर्माङ्सी, हे परमेश्वर तिमीले एक पक्षको एक पक्ष
ए त्यो त धोएको पो छैन काका,
लु हुन्छ।
चल्छ पर्स्यो भने।
हड्डीबाट चोकाउँछ भन्नु, म त बिर्सी पो छु।
हे परमेश्वर तिमीलाई एक पक्षको एक पक्ष, हे परमेश्वर तिमी शुद्ध मनले दिएको, तिमीले शुद्धै शुद्ध भएर दिनु। हे परमेश्वर तिमी दुङमाली बर्माङ्सी, हे परमेश्वर तिमीलाई एक पक्षको एक पक्ष, हे परमेश्वर तिमीलाई शुद्ध मनले दिएको छ, तिमी खुसी
ए यसले त सुरुमै पर्स्यो।
नानी भित्र छ हो,
गरिदिनु। हे परमेश्वर
खै मार्ने
एकदम शुद्ध शुद्ध मनले तिमीले दिएको छ, तिमी दुङमाली
म चाहिँ बाहिर छु।
भित्र पटक पटक गर्दैछ र नि
बर्माङ्सी, हे परमेश्वर तिमीले एक पक्षको एक पक्ष हामीलाई एकदम शुद्ध मनले दिएको, तिमीले खुसी भएर लिइदिनु।
कोदोको। ए
हे परमेश्वर विघ्न बाधा नपरोस्। हे परमेश्वर तिमीले एकदम खुसी मनले लिइदिनु। यो जुरेली जस्तो जुरेली भए पनि झन् हामीले एकदम
यसपालि मेरो कुखुरा पनि मकै खाएको यो मिलाएर राख्नु चाहिँ कता कता अब तपाईँलाई पनि थाहा हुन्छ।
काले त पनि इमान्दारी भइस् त, फुलिसके जस्तो हौ।
लौरो सिकायो तिम्रो स्थान। हे परमेश्वर अहिले बत्ती बाल्नु पर्दैन, धुप मात्रै लाउनु अहिले बारे मात्रै। हे परमेश्वर तिमी पैँती पहाड बस्ने बनिया राजा बनिया रानी दुई पाली ठकारे ठकार्ने तिम्रो स्थान। हे परमेश्वर
यो
हे परमेश्वर तिमी लालीमती तिम्रो स्थान।
डुँड दुईटा बनाउने बेला हो।
हे
यसले त त्यो सानोले त खानै दिएन हौ।
खराइदिनु। हे परमेश्वर तिमी दुङमाली बर्माङ्सी तिम्रो स्थान। हे
फेरि ल्याउनु कि काका अब एकछिन,
पर्दैन अब कुखुरा काटिसकेर अब विसर्जन गर्दा
अब भालेपछि हुन्छ काका,
रक्षा गर्दैन। जस्तो तिम्रो नाममा यो चिरक बत्ती उज्यालो छ, त्यस्तै सर्वै तिमीलाई माटोको मूर्ति चिरक बत्ती आनी मानी भोटीपाती फुलफल पान सुपारी ठोक्का चुरा सर्वै गरेर जस्तो तिम्रो नाममा यो चिरक बत्ती उज्यालो झलल पारे, त्यस्तै गोठ गौसल घर गृह सर्वैमा झलल उज्यालो पारिदिनु। हे परमेश्वर तिमी ब्रह्मचारी हे शिल्प गऱ्यौँ, तिम्रो रहेको जुठो पुरो हामीले निकालेर खाँदा खेलाउँदा चलाउँदा केही विघ्न बाधा नपरोस्, सर्वैमा रक्षा गरिदिनु। हे परमेश्वर तिमी ठोकाएर साथ लागि हिँड्ने तिमी दुङमाली बर्माङ्सी तिमीलाई एक पक्षको एक पक्ष। हे परमेश्वर सर्व सर्व
भरे बेलुका आउनु है भनेको छु।
त्यो झन्बाट यस्तो।
तितेनी भान्जा।
घाँस काट्यो त्यो सानो कुकुर छ, तर हात काट्यो भने फेरि त्यहीँ माथि काट्नु के नपऱ्यो,
एकै ठाउँ यसो धुप पथेर जम्मा गरेर म एकै ठाउँ गरिदिन्छु, मलाई पनि सजिलो, तिमीहरूलाई पनि भनेर।
त्यो चिन्ता चाहिँदैन। अब।
त्यो मासु हो तपाईँको? ल खानुहोस्। कस्तो छ भान्जा हाम्रो पूजा है आज? मिठो छ।
छ।
अबुई भान्जाले त खतरा खाइदिनु भयो त केलाई केलाई।
तपाईँ पनि खानु न।
हो, म नि खान्छु ल। देखेको छ? दामी है भान्जा। किन हाँस्नु भएको?
त्यो सासमा।
भेना ठिक्क आइपुग्नु, आउनु यहाँ खुट्टा र डह्रो पोलिरहेछ, आउनु न।
खानु खानु, म यहाँ पुऱ्याएर आउँछु भित्र। तल बेला भन चाहिँ ल्याउनै पाएन नि त, नभए यहाँको लागि पनि
ठिक छ भेना,
राम्रै व्यवस्था हुन्छ हाम्रो। सारहरू आयो भने यहाँको
पुगिहाल्छ नि, टन्नै छ मासु,
भित्रको दिनु
के खाइसकिँदैन, टन्नै छ मासु त।
डोछ्यो गाँठै पखेटा
हजुर
पखेटा डोछ्यो।
मासु लाइकको छ भेना, हड्डीसम्म।
नभए त मलाई पोलेर त कहिले म कराईहरू लिएर आउँछु है।
हुन्छ खानु ल। कस्तो मिठो भयो?
हुन्छ।
मिठो? कति धेरै थोरै भान्जा? धेरै।
बाबा अलिक मसाला पनि दिनु हो।
यहीँ छ भान्जा, पुग्छ।
त्यतिखेर पुग्छ हो।
आउँदैन होला हौ।
गर्नु न।
त्यो गोप्रो नि त भान्जा, गोप्रो नि त त्यो, त्यसको बत्ती बल्दैन।
हजुर नबले पनि डर्नु न, नडर्ने पनि
हजुर नडले पनि।
नबले पनि होस् न त।
यो मासु चाहिँ भित्र होल्नु नमिल्ने भएको हुनाले चुल्हामा डाँडापारीको पूजा हो यो चाहिँ, बाहिरै खानुपर्ने भएको हुनाले बाहिरै यसलाई चाहिँ हामीले पस्काएर खानु लागिरहेछौँ। ल टक्क घिउ लगाएको थियो यसमा चाहिँ, तेल पनि लगाएको थियो सुप तिखर बनाउनुको लागि।
इल्लो घिउ पनि पचिन्छ कान्छ।
पचिन्छ त दिदी, यहाँ पनि छ त्यहाँ पनि।
त्यहाँ भित्र पनि लगाएर खाऊ है तिमीहरूको। मलाई त कम्ती नै भयो। यो चाहिँ म अलिकति सानो भएको चाहिँ लिनु पऱ्यो। अब लगाइयो नम्बर भइल खोर्सानी त्यहाँ
चड्काउँदा जता पनि चिल्लै चिल्लो घिउले गर्दाखेरि हो कि आज
त्यहाँबाट चम्ची ल्याऊ।
खाउँ है त बेला।
हस् अब सुरु गरियो। अँ त्यो मामाले घिउ लगाएर खाने।
डाँडापारीतिर
गएर
हुन्छ हुन्छ।
ठोकेको छैन,
ठोकेको छैन
घिउ त हाल्नै पर्छ। झर्नु पो मानेन त भने।
फिला
दिदी, यहाँ पुरै फिला खानु हुँदैछ।
फिला डढेर तर खतम भएछ नि त। लु भयो,
यो चाहिँ घिउ साथीहरू,
नाटक नपाउन कान्छ
यहाँ माम तयार, हामी पनि खानु लाग्यौँ। हामी चाहिँ भित्र खाने हो मासु। यो चाहिँ कुखुरा भालेको, यो चाहिँ भालेको। आठ
पनि परेछ।
बिरान भएर हो कि पिस चाहिँ यत्रो छ,
यसलाई त मजाले खुवाउनु पर्छ सुपहरू।
माम नखाउँ।
सुपले
यसलाई चाहिँ फेरि
राम्रो देखेको छ है गाइजहरू भन्दै सब के पो सब्सक्राइब गरिदिनुहोस्।
यहाँ भाइलाई खाना ल्याइदेऊ।
लिनुहोस् माम।
पूजा भुजा गरिँदैछ।
हजुर
यहाँ भाइलाई खान।
हस्, सब्सक्राइब।
पिस चाहिँ यत्रो यत्रो छ।
हल्दी सरी।
म्याम।
नखाऊ।